दोस्रो राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा विक्रम सम्वत 1948 सालदेखि यहाँ पठन पाठन सुरु भएको थियो। रानी पोखरीको छेउमा रहेको दरबारलाई तत्कालीन राणा परिवारको बालबालिका पढ्ने गरी विद्यालयमा परिवर्तन गरिएको थियो। 2007 सालको प्रजातन्त्रपछि सर्वसाधारणका बालबालिकालाई यहाँ अध्ययनका लागि ढोका खुल्यो। अहिले भुइँतलामा संस्कृत माध्यमिक विद्यालय र माथिल्लो तलामा भानु माध्यमिक विद्यालय गरी दुई विद्यालय सञ्चालनमा छन्।
पनि खुसीको हर्ष गाना सुनाई बढ्ने छु के डर मरणको एक बाजी सबै।
काठमाडौँकै केन्द्र जमलमा अवस्थित देशकै जेठो विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या भने घट्दैछ। हिजो आज भानु माविमा 200 र संस्कृत माविमा 200 विद्यार्थीले अध्ययन गर्छन्। भानु माविमा कक्षा 1 देखि 10 सम्म र संस्कृत माविमा कक्षा 6 देखि 10 सम्म पढाइ हुन्छ। राजधानीको सबैतिरबाट पाएक पर्ने ठाउँमा विद्यालय हुँदा पनि उल्लेख्य मात्रामा विद्यार्थीलाई आकर्षित गराउन नसक्नुलाई भानु माविका प्रधानाध्यापक हेमचन्द्र महतो यसो भन्छन्।
स्कुलको पूर्वतिर पनि तपाईँको रानी पोखरी छ भने त्यसको उत्तरतर्फ दक्षिणतर्फ दुईवटा नजिकै नजिकमा 5 मिनट पनि नलाग्ने ठाउँमा दुईवटा अर्को पनि हाई स्कुलहरू छन्। पश्चिमतिर असन बजार छ जहाँ चाहिँ सबै बिजनेसको बिल्डिङहरू छन् बढी छन् र त्यसको लगत्तै पछि उता फेरि पनि अर्को स्कुल छ। भन्नुको अर्थ स्कुलै स्कुलको बिचमा चाहिँ यहाँ घेरिएको हो यो, र यसको क्षेत्र कभर गर्ने भनेको यही नजिकै नजिकै एरियामा आउँछन्, किनभने सामान्यतया त्यहाँ स्कुलमा जानको लागि विद्यार्थीहरू नजिकै स्कुल रोज्छन् र नजिकमा चाहिँ गइहाल्छ। पढाइ यसको स्तर पनि एउटा पार्ट हो, पढाइ चाहिँ राम्रो भयो भने विद्यार्थीहरू टाढा टाढाबाट आउँछन्, त्यसमा नकार्न त सकिँदैन। तर यसको मूल्याङ्कन गर्ने पक्ष चाहिँ जिल्ला शिक्षा अधिकारी छँदैछन्, शिक्षा विभाग छन् र नियमित मूल्याङ्कन भइरहेछ, टिचर्सहरू ट्रेन।
दरबार हाई स्कुलको नाममा परिचित यो विद्यालयलाई 2025 सालमा भानु र संस्कृत माध्यमिक विद्यालय भनेर छुट्याइएको थियो। अहिले काठमाडौँका स्थानीय भन्दा पनि राजधानी बाहिरबाट आएका कम आय स्रोत भएका अभिभावकका बालबालिका यहाँ अध्ययन गर्छन्। संस्कृत अध्ययनका लागि पनि अधिकांश बालबालिका उपत्यका बाहिरबाट आएका छन्।
संस्कृत माविको विद्यार्थीको आकर्षण चाहिँ नि निकै नै छ, तर कस्तो छ भनेदेखि आकर्षण चाहिँ यहाँ स्थानीयहरूमा धेरै छैन। यो जसले संस्कृत पढेको छ, संस्कृत सम्बन्धी जसलाई चाहिँ नि चासो र संस्कृतप्रति आस्था छ, तिनीहरूले चाहिँ नि आफ्नो बालबालिका यहीँ स्कुलमा पढाउनु भएको छ। हाम्रा स्टाफहरूले पनि धेरैले पनि यहीँ स्कुलमा चाहिँ बालबालिका पढाउनु भएको छ र आफन्तहरूलाई पनि संस्कृत पढेकोलाई चाहिँ नि बढी आकर्षण।
अहिले विद्यालय हातालाई व्यवस्थित बनाइएको छ। भानु माविले प्रत्येक कक्षा कोठामा सीसी क्यामेरा जडान गरेको छ। शिक्षकलाई समय पालना गराउन विद्युतीय हाजिरीको व्यवस्था पनि गरेको छ। पठन पाठनका लागि भौतिक पूर्वाधारको अभाव नभए पनि विद्यार्थी सङ्ख्या कम हुनुमा विद्यालय प्रशासन मजबुत नभएको शिक्षकहरू बताउँछन्।
विद्यार्थी सङ्ख्या चाहिँ यहाँ घटेकै छ। अब यहाँभित्र धेरै कुरा प्राविधिक कुरा पनि होला मलाई जहाँसम्म लाग्छ। अनि अब एकता कतिको छ, बढाउँदै लग्ने कुराहरूमा यहाँभित्र अलि नमिलेको हो कि जस्तो। अनि अलि वरिपरि धेरै स्कुल नजिक नजिक 5 मिनटको फरकमा धेरै सरकारी स्कुल पनि छन्, एउटै बिल्डिङमा दुईवटा स्कुल छ। अनि अब एकले अर्कोलाई कसरी सहयोग गरेको छ, अब स्कुलभित्रै प्रशासनिक कुराहरू त्यस्तै होला भन्ने लाग्छ।
यहाँ अध्ययन गरेका धेरै पुस्ता मुलुकको उच्च ओहदामा पुगे, विश्वस्तरीय प्रतिष्ठित निकायमा पनि पुगे। तर राजधानीको मुटुमै रहेको शैक्षिक इतिहास बोकेको यो विद्यालयलाई नमुना विद्यालय बनाउनेतर्फ कसैको ध्यान जान सकेको छैन। नेपालकै सबैभन्दा पुरानो र जेठो विद्यालय दरबार हाई स्कुलमा अहिले पनि तल्लो तलामा संस्कृत माध्यमिक विद्यालय सञ्चालित छ भने माथिल्लो तलामा भानु माध्यमिक विद्यालय सञ्चालित छ। यद्यपि राजधानीको मुटुमा भएर पनि यहाँ विद्यार्थी सङ्ख्या भने झन्झन पातलो हुँदै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल।